यसरी भिडियो बनायो भने बनाउनु मिल्दैन है, रुल छ, कडा छ फेरि जापानमा। 12,000 लाग्छ। चामलमा यति पानी हालेँ होइन, यति त मैले 3 जनाको लागि हो। आफू खुसी हुनु पर्यो। म यो थकित, लास्ट थकित भएको थिएँ क्या होइन। अब के गर्नु त, थकित भयो भने आफ्नो प्यासनलाई छोड्न सकिँदैन। मेरो मासु होइन, फेरि कुखुराको मासु, मैले बनाएको मासु। यहाँ त नेपालको जस्तो हुँदैन। भ्लग यसमै पुस्छु। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। सो आज चाहिँ मलाई धेरै बोर लागिरहेछ कि 6को 6 दिन नाइट काम हानेर होला किन हो, अनि स्कुल पनि जानुपर्ने हुन्छ। त्यो स्कुल जाने बित्तिकै आउने बित्तिकै झोला राखेर फेरि काम जानुपर्ने भएको हुनाले गरेको हुनाले होइन, यस्तो काम गर्दै आएको हुनाले अनि हप्ताको 7 दिन, 7 दिनमा 6 दिन नाइट काम। सोच्नु न, यो मैले काम दिमागले काम गर्ला त गर्दै अनि क्लासमा नि निद्रा लाग्ने है। आज त म कस्तो भिडियो भ्लग बनाउन बाहिर जाने मन थियो होइन, तर जानै सकेन क्या। यहीँ पुरा यस्तो बोर लाग्यो कि यस्तो बोर लागिरह होइन, तैपनि म भिडियो बनाइरहेको छु। सो गाइज, आज चाहिँ म आफ्नो रुममा खाना बनाउने अनि आज खाना बनाएर आफै है, आजको दिन यस्तै भयो। म खाना बनाउन तयार गर्छु, एक्लै छु, गाह्रो छ गाइज जापानमा होइन। अब कसैले यहाँ आएर सिधै अब गाली दिइरहेको हुन्छन् सांसदहरू के हो, त्यो हामीलाई मतलब भएन, आफ्नो लाइफ जिउने हो। मलाई तिनीहरूसँग अहिले डिबेट गर्न मन छैन, तिनीहरूसँग डिबेट गर्ने म लायक भए पनि छैन अहिले होइन। सो गाइज, अघि रुममेट भाइले सामान किनेर ल्याएको थियो सुपाबाट। अब म यसलाई फ्रिजमा पनि राख्छु अनि तेललाई चाहिँ उता साइड ऱ्याकमा राख्छु होइन। अब खाना बनाउने तयारी गर्छौँ। अरू त यस्तै हो, आफू खुसी हुनु पर्यो। म यो लास्ट थकित भएको थिएँ क्या होइन। अब के गर्नु त, थकित भयो भने आफ्नो प्यासनलाई छोड्न सकिँदैन। अब भिडियो बनाउने हो होइन। अब मलाई भिडियोमा प्यासन, मलाई भिडियोमा भिडियो बनाउनु मनपर्छ भने चाहिँ मैले भिडियो त बनाउने हो नि होइन। अब मलाई अरूतिर अब साथीहरू कहाँ के गर त्यो मलाई मतलब हुँदैन, मलाई आफ्नो कुरामा धेरै फोकस गर्न मन लाग्छ होइन। सो गाइज, अब म चाहिँ मासु बनाउने हो आज होइन, मासु र भात बनाउँछु। अनि यहाँ मासुमा अहिले मासुमा आइस भएको हुनाले पानीमा भिजाएर राख्छु एकछिनमा, एकछिनमा आइस पक्रिन्छ, त्यसपछि काटेर पकाउने। त्यसअघि अब म भात लगाउँछु होइन, भात त राइस कुकरमा लगाउने हो, लगायो भने आफै पाकिहाल्छ। अनि पछि म यो मासु बनाउनेसम्म भात पाकिहाल्छ, अनि टक्क खाने सुत्ने आजलाई होइन। सो गाइज, म भात बसाउँछु ल। सो गाइज, अब म भात राइस कुकरमा लगाउनु गइरहेको छु होइन। मैले चामल चाहिँ कति हालेँ भने चाहिँ यति हाल, के अरे चामलमा यति पानी हालेँ होइन। यति त मैले 3 जनाको लागि गरी लगाएँ। अनि अब यस्तो बटन लाउने सहीमा, अनि अब यो आधा घन्टापछि आफै पाक्छ। अनि यहाँ बन्द गर्नु पनि पर्दैन, आफै बन्द भइहाल्छ। जल्दा त्यस्तो जल्दा पनि जल्दैन, जस्ताको त्यस्तै हुन्छ सोनो मामा। अनि निहोङ्गो फेरि मलाई त जापानिज बिच बिचमा जापानिज आइहाल्छ। कस्तो चक्कर आइरहेको छ कि आँखा पुरै कस्तो यस्तो यस्तो भइरहेको, पुरै कसम भनेको लास्ट तनाव हुन्छ। तनाव पनि त्यस्तो हुँदैन, शरीर हुन्छ नि उठ्दाखेरि बसेर उठ्दाखेरि यस्तो घुम्छ क्या। नाइट कामले पुरै पागल बनाइसक्यो मलाई क्या। सो गाइज, अब म यसो नोमी मनो जुस किन सुपातिर जान्छु होइन। यसो जुस पिउने मन लाग्यो, एक्लो भएको पनि फ्री भएको दिन त हो। आज मात्र हो कि छुट्टी, फेरि मेरो हप्तामा आज मात्र छुट्टी। आजै सबै कुरा गर्नुपर्ने, किलमेल पनि आजै गर्नुपर्ने, अनि लुगाहरू धुने सुकाउने, रुम सफा गर्ने सब। अघि रुमसुम सफा गरेको पुरै होइन, रुमसुम सफा गरेको। यहाँ ह्याङ्गरहरू सब खाली छ क्या मेरो, सब टी सर्टहरू धुन हालेको छु मैले, जर्सीहरू। गाइज, राति परिसकेको छ, यहाँ त बाटोमा छु। अब मेरो पुरा छाया देखिरहेछ बाटोमा। साइकल चलाएर चाहिँ साइकल पनि पुरा पुरानो भइसक्यो, तेल हाल्नुपर्ने भइसक्यो। कस्तो देखिरहेको छु म रातिमा, ह्यान्डसम देखिरहेको छु होला होइन।
यस्तै छ अब ह्यान्डसम तपाईँ के हुनु, फेरि यसरी भिडियो बनायो भने बनाउनु मिल्दैन है, रुल छ कडा छ फेरि जापानमा, 12,000 लाग्छ यसरी भिडियो बनायो भने। अब मेन रोड आयो, मैले बन्द गरेँ भिडियो। सो गाइज म सुपामा पुगिसकेँ। अब म सुपामा सामान किन्न गइरहेको छु। सुपा छ है, सुपा भनेको सुपर मार्केट। सो गाइज मैले सपिङ किनेँ, के के किनेँ, कति बिल आउँछ अब आउँछ होला 2000 3000 बिल आउँछ होला। सो गाइज मैले सामान किनिसकेँ, मैले 3000 बिल आयो, यति 3000 बिल आयो। यति थोरै सामान किनेँ। नेपालमा भए भए यो 1000 रुपियाँमा सामान किन्थेँ, 1000 1500 मिनिमम 1500मा सामान किन्थेँ। मैले धेरै पनि किनेको छैन, चिप्स, टमाटर पेस्ट, जुसहरू किनेँ, त्यस्तै हो। त्यति भयो। अब म म्याक किन्न गइरहेको, म्याकडोनाल्ड्स। सो गाइज मैले म्याक पनि किनेर हिँडिसकेँ होइन। अब म यहाँ म्याकको पसलमा छु। यस्तो साइकल पार्किङ गरेको थिएँ, अब साइकल निकाल्छु, अब जान्छु म गाइज रुमतिर। राति परिसक्यो गाइज, राति कति भयो हौ, 10 बजिसक्यो हौ। गाडी कस्तो आइन्छ। सो गाइज म अब म्याक खान गइरहेको छु। सो गाइज मेरो मासु पनि पाक्न लागिसक्यो होइन, अब एकछिनमा मासु पाक्छ, त्यसपछि भात र मासु खाने। भर्खर म्याक खाएको त्यसले के हुनु र, एक गाँस त हो। अनि अब मासु भात खाइन्छ, टन्न पेट हुन्छ, मस्त निद्रा लाग्छ क्या होइन। भोलि क्या स्कुल पनि छुट्टी छ, सिधै काम हो भोलि। भोलिदेखि फेरि काम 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 काम, स्कुल काम स्कुल काम स्कुल काम काम 6 दिनसम्म। अनि कतिखेर आइतबार आउला हुन्छ क्या मलाई त, यस्तो तनाव हुन्छ होइन। अनि अब यस्तो अब गर्नै पर्यो, नगऱ्यो भने सुख छैन, पैसा तिर्नुपर्ने हुन्छ, अब बिलहरू आइरहेको हुन्छ, इन्सुरेन्स तिर्नुपर्ने हुन्छ, सबै तिर्नै पर्ने हुन्छ। नगरेपछि काम गरेन भने कसले तिर्दिन्छ यहाँ? अब घरमा माग्यो भने घरकाले ऋण लाएर यहाँ पठाएको छ, साथीलाई माग्यो भने दिँदैन, कसले छ नि त। अब त्यही भएर मिहिनेत गर्नै पर्ने हुन्छ। अब यस्तै हो। यहाँ रिङ्कल आयो होला होइन, यस्ता रिङ्कल त कति आउँछन् कति आउँछन्, गर्ने हो, मिहिनेत गर्नुपर्छ। सो गाइज अब म खाना पस्किन गइरहेको छु होइन। मेरो मासु, मैले मासु क्या मिठो बनाएको छु मासु, मेरो मासु होइन फेरि कुखुराको मासु, मैले बनाएको मासु। यहाँ त नेपालको जस्तो हुँदैन, तुरुन्तै काट्ने अनि तुरुन्तै मासु। यहाँ त फ्रोजनवाला हुन्छ नि त, फ्रोजनवाला चिकन बनाएको मैले। अनि मासु होइन, अब त अब म मासु खान्छु, मासु भात खान्छु होइन, सुत्छु। सो गाइज हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियोहरू, मेरो blog? Thank you for watching my video. See you on my next video. Bye bye. माता माता चुकिने, लभ you.